हेलो साथी हो, गुड मर्निङ। र म चाहिँ लन्चको लागि प्रिपरेसन गर्दैछु, बोडी केलाउँदैछु साथी हो म चाहिँ। र आज पानी आउला जस्तो भइरहेको छ बाहिर चाहिँ। म चाहिँ सब्जी केलाउँदैछु अनि मेरो छोरीलाई हेर्नुहोस् ल के गर्दैछ साङ्गुले। साङ्गुले के गर्दैछ यहाँ हेर्नुहोस् त साङ्गुलाई, साङ्गु देखाइदेऊ। यी साङ्गुले यहाँ हेर्नुहोस् त के गर्दैछ। साङ्गुले यहाँ हेर्नुहोस् त, यी बोडी खाँदैछ। हेर्नु न साङ्गुलाई, ऊ बोडी खाँदैछ, ऊ ऊ ऊ ऊ यसो गर्दैछ। पानी आउला जस्तो भइरहेको छ। म चाहिँ अब चाहिँ प्याज काट्दैछु साथी हो। टमाटर र प्याज। 1 2 3 4 टमाटर। साथी हो, पाँचफोरन पठाउँछु। छु।
अब चाहिँ म ग्यास भर्छौँ योदेखि नै। ल ल, यहाँबाट चाहिँ अलिक राम्रो देख्दो रहेछ, राम्रो देख्दो रहेछ। हाम्रो सानोमा सानोमा हेलो साथी हो, हेलो, हेर न, हेलो। अब चाहिँ म तेल हालेको साथी, प्याज एन्ड टमाटर, then after बोडी
र साथी हो, म चाहिँ सिम्पल पाराले पकाउँदैछु, पाँचफोरन प्याज टमाटर मात्रै हालेर, किनकि नानीले पनि खान्छ, त्यो कारणले चाहिँ एकदम सिम्पल पकाउँदैछु। तपाईँहरू कसरी पकाउनुहुन्छ कमेन्टमा भन्नुहोस् है साथी हो। आफ्नो आफ्नो तरिका हुन्छ नि त पकाउने है।
अब चाहिँ म टमाटर हालिदिन्छु। अब यसलाई हल्का यसरी चलाउने, छोड्ने। खै भेटेनौ? साङ्गुले भेटेन, साङ्गुले भेटेन, साङ्गुले भेटेन। साङ्गुले यहाँ चामल निकाल्नु खोज्दैछ, भेटेन? बाह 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 बाह। उठा न, उठा न, उठा उठा। ए यो
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब साङ्गुले बिस्कुटको बट्टा लडायो लडायो लडायो। अब हेर्नुहोस् है, बदमास गर्छ कम्ती।
A few moments later.
साथी हो, म चाहिँ खाना बनाउँदा बनाउँदै बिचैमा स्टप गरेर चाहिँ साङ्दिमालाई सुताउनु गएँ। उसलाई चाहिँ निन्द्रा लागेछ चकचक गर्दा गर्दै। र फेरि किचनमा आएको छु। र अब चाहिँ म अर्को सब्जी चाहिँ आलु र पोटल बनाउँछु। सबभन्दा पहिला चाहिँ म चाहिँ पोटल बनाउँदा चाहिँ पोटललाई चाहिँ पहिला हर्दी र नुन लगाएर चाहिँ त्यस पछाडि चाहिँ म फ्राई गर्छु। र अब चाहिँ म फ्राई गर्छु पहिला, त्यस पछाडि चाहिँ मसला बनाएर पकाउँछु। हेर्नु होला साथीहरू। र साथी हो, अब चाहिँ मेरो पोटल फ्राई हुनु थाल्यो। किवीको सब्जी र भात चाहिँ पाकिसकेको छ साथी हो मेरो। अब चाहिँ म साङ्दिमालाई गएर हेरेर आउँछु, किनभने उठ्यो भने चाहिँ बेडबाट लड्छ, त्यही कारण चाहिँ हेरिरहनुपर्छ भनेर आएको त उठिसकेछ छोरी त, यहाँ हेर्नुहोस् त। र साथी हो, म चाहिँ ब्रेकफास्ट खानु थालेँ अनि मलाई चाहिँ एकदम भोक लाग्यो। रोटी थियो अनि म चाहिँ अघिको सब्जीसँग खानु थालेँ। अनि साङ्दिमा पनि सुत्यो फेरि हो। अनि त्यसले गर्दा चाहिँ म चाहिँ यहाँ दमादम खाइहाल्छु भनेर चाहिँ खाजा खाँदैछु। र हामी चाहिँ बिहान खाजा खाँदिनँ, चिया र बिस्कुट मात्रै खान्छु। अनि 11 बजी चाहिँ लन्च गर्छु। अनि आज चाहिँ रोटी थियो अनि मलाई भोक पनि लाग्यो अनि म चाहिँ खानु थालेँ साथी हो दमादम।
र साथी अब चाहिँ म फाइनल्ली पकाउनु लागिरहेको छु।
पकाउँछु है।
अघि नै पोटल फ्राई गरिसकेँ र आलु पनि फ्राई गरिसकेको छु।
यता चाहिँ आलु पनि फ्राई भइसकेको छ। अब चाहिँ म सबभन्दा पहिला
र अब चाहिँ म पकाउनुतर्फ लागिरहेको छु साथी हो।
प्याज हाल्छु।
सबभन्दा पहिला चाहिँ म प्याजलाई ब्राउन भइन्जेल मजाले पकाउँछु। र साथी हो, पोटल र आलु मजाले फ्राई भइसकेको छ भने म चाहिँ यहाँ मसलाहरू रेडी गरिरहेको छु। र फाइनल्ली मेरो प्याज पनि ब्राउन भइसकेको छ। अब चाहिँ म मसलाहरू एड गर्छु यसमा। र म चाहिँ यसमा फर्स्टमा धनियाँ पाउडर एड गर्दैछु, त्यस पछाडि जिरा पाउडर एड गर्छु, अनि त्यस पछाडि कलरको लागि रङ खोर्सानी अलिकति हाल्छु, हर्दी।
र साथी हो, फाइनल्ली मेरो प्याज जिरा पाउडर, हल्दी,
त्यस पछाडि म यसलाई हल्का मजाले एकछिन चलाएर 1 मिनट जस्तो पकाउँछु।
चलाउनु म चलाउँछु।
यसमा चाहिँ म टमाटर एड गरिहाल्छु साथी हो। अलिकति सुक्खा भयो, म चाहिँ अलिकति गरम पानी हालेर चाहिँ एकछिन मसलालाई पकाउँछु।
हालिदिन्छु।
र मैले चाहिँ आज चाहिँ सुक्खा प्रकारले बनाएको। यहाँ हेर्नुहोस् त साथी हो, हेर्दै खाउँ खाउँ लाग्यो। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला, किनभने ज्यादा ग्रेभीवाला चाहिँ मलाई मन पर्दैन।
र मैले चाहिँ सिम्पल तरिकाले पकाएको हो यो चाहिँ। अनि सबै सफा गरिसकेँ किचन पनि।
र सबै सफा पनि गरिसकेँ। लु हेर्नुहोस् त साथी हो, अघि कस्तो थियो अहिले।
मलाई चाहिँ खाना बनाएपछि यसरी चटक्क किचन सफा गर्नु सबै क्लिन छ,
मलाई चाहिँ खाना बनाएपछि चाहिँ यसरी चटक्क सफा गरिहाल्नु मनपर्छ है। सबै साफ सफाइ गरिहालेँ। अब चाहिँ म नुहाउँछु, त्यस पछाडि चाहिँ हामी लन्च गर्छौँ।
क्लिन भयो। अनि
A few moments later.
र साथी हो, म नुहाइ पनि सकेँ अनि साङ्दिमालाई पनि नुहाइदिइसकेँ।
सब्जी देखाउँछु है।
र अब चाहिँ हामी लन्चको लागि आइसकेको छौँ।
अघिको सबै
र तपाईँहरूलाई फेरि एकपल्ट म अघिको सब्जी देखाउँदैछु है साथी हो। ल को कोलाई मनपर्छ भन्नुहोस् है, म पठाइदिन्छु। अनि यहाँ साङ्दिमा मामसँग खेल्नु थाल्यो। ए नातिनी माम यहाँ जिस्किँदैछ, लुकाचुप्पी खेल्दैछ। यहाँ हेर्नुहोस् है साथी हो। र आमाले चाहिँ डगीहरूलाई खाना दिँदै हुनुहुन्थ्यो र म र साङ्दिमा चाहिँ एकछिन खेल्दै थियौँ रुममा।
बेला चाहिँ कति 12 बजेको छ,
र अब चाहिँ हामी आइसकेका छौँ, 12 पनि बजिसकेको छ।
12 बजेको छ। म र साङ नुहाइसकेँ, रामु पनि उठिसक्यो,
र मम्मीले चाहिँ डगीहरूलाई खाना दिइसकेको छ। अब चाहिँ हामी खान्छौँ साथी हो।
पनि उठिसक्यो। ए सफा पार्दैछु ल मैले यहाँ सानो पनि उठिसक्यो, यहाँ कति राम्रो ऊ पनि उठिसक्यो।
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, म र साङ्गु चाहिँ किचनमा आइसकेको छु। यहाँ चाहिँ आमा हुनुहुन्छ। र साथी हो, सरी मैले चाहिँ लन्च खाएको भिडियो चाहिँ खिच्नु पाइनँ र म चाहिँ अहिले पोटल खाएको भिडियो खिच्दैछु। एकदमै मिठो भएको छ, टेस्टी भएको छ। किनभने साङदिमालाई पनि खाना खुवाउनु थियो अनि साङदिमाले पनि झगडा गऱ्यो नि त। अब नानीको आमा भएपछि त्यस्तै हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ छिट्टो खाइहालेँ हो। त्यसले गर्दाखेरि चाहिँ मैले मेरो भिडियो चाहिँ खिच्नु सकिनँ र आमा चाहिँ लन्च गर्दै हुनुहुन्छ। र यहाँ हेर्नुहोस् है, मैले खाएको देखेर साङदिमालाई पनि आरिस लागेको हो। र साथी हो, यहाँ आमाले चाहिँ खाँदै हुनुहुन्छ र आमाले कस्तो भयो यहाँ एक्सप्रेसनमा बुझ्नुहुन्छ। र आमाले खाएको हल्का देखाउँछु तपाईँहरूलाई साथी हो। यी यहाँ हेर्नुहोस् त, एकदम मिठो भयो भन्दैछ आमाले पनि हो। मिठो भएछ भन्दैछ, यहाँ चाटी चाटी खानु हुँदैछ है साथी हो। मिठो भयो अरे ऊ। यहाँ हेर्नुहोस् त, एकदम खुसी लाग्यो हो आमालाई यसरी पकाएर दिनु पाउँदा। र आमाले मिठो गरेर खाइदिनु भयो, खुसी लाग्यो।